बालेन र रवि लामिछानेमा टुटफुट हुनको लागि, नहुदिनको लागि सिद्ध हस्तीहरू 21 जना अनुष्ठित ब्राह्मणहरू बसेर साधना गर्ने व्यक्तित्वहरू बसेर रवि लामिछानेलाई म राम्रोसँग चिन्दछु। उहाँको प्रेडिक्सन भविष्यवाणी आज यो हुन्छ, तपाईँको कार्यकालमा तपाईँ पार्टी सभापति भएर तपाईँ अगाडि बढ्नुभयो र लम्कनुभयो भने यो देश नेपालमा बहुमत अवस्था तपाईँको पार्टी सभापति कार्यकालमै हुन्छ भनेर 8 वर्ष अगाडि मैले रवि लामिछाने र ऊ आउनुभएको थियो पर्नुहोस् है, अहिले भर्खरै उहाँले दिनुभयो दीपक बोहरा।
दीपक बोहरा।
नराम्रा ग्रह गोचरहरूलाई पिसफुल गराउनको लागि बालेन्द्र शाह र रवि लामिछानेलाई एकै ठाउँमा राखेर स्पेसियल पशुपतिनाथको माटो, घोडाको टाप, चक्रासनहरू, हस्ताजोडीहरू, सिद्धि चक्रहरू हातमा लेखेर राखेर विज्ञानमय तन्त्रको सिद्धि मन्त्रको सङ्कल्प गराएर नेपाल आमालाई हामी गर्छौँ, रक्षा गर्छौँ, हामी कहिल्यै टुटफुट हुन दिँदैनौँ, टुटफुट हुँदैनौँ भनेर यो तपाईँको यो महत्त्वपूर्ण कुरोहरू जाओस् जनतामा, यो मैले भनेको कुरो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि तपाईँ कहाँ पुग्नु भएको छ?
राष्ट्रिय स्वतन्त्र हो यस नेपाली काङ्ग्रेसका, नेकपा एमालेका र माओवादीका सबै राजनीतिज्ञहरू पहिलाको र अहिलेको के मतलब केही हुने भयो? जस्तो बालेनले अहिले नयाँ युवा टिम बालेन प्रधानमन्त्री भन्नुभएको छ, प्रधानमन्त्रीमा आसीन हुनुहुन्छ, यो मैले पहिल्यै भनिदिएको टिभीमा।
यो अहिले प्रधानमन्त्री हुनुहुन्छ बालेन्द्र शाह होइन, पक्कै पनि उहाँको भविष्य तपाईँले हेर्नु भएको छ। उहाँको भविष्य चाहिँ के छ अगाडि? अब सरकार 5 वर्ष चलाउने कुरा छ, देशले
उहाँको भविष्य यस्तो छ, उहाँले समझदारीमा, उहाँ एउटा दूरदर्शी व्यक्ति पनि हो, नराम्रो मान्छे होइन। उहाँले अलिकति पार्टीहरूलाई बाइपास पनि गर्नु हुँदैन, सबैसँग समझदारी, let's bygones, let's bygones be bygones.
ज्ञानेन्द्रको नाति फेरि राजा भएर आउने योग छ भनेर भन्यो।
त्यो मैले कम्प्लिटली भएन, त्यो मैले हेरेको, त्यो गहिराइमा म गएको छैन। अवस्था भोलि यो पनि मिस भइदियो भने, यसलाई पनि जनताले बाइपास गरिदियो भने, यो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिमूलकलाई पनि विश्वास गरेन भने अब एउटा एउटा शक्ति नयाँ उदय त हुन पऱ्यो नेपालमा। तपाईँले ज्योतिष भनेर टुप्पी पाल्ने, टिका लाउने, रुद्राक्षिया माला लाउने, धोतिया लाउने, फरिया लिने, श्रीखण्ड चन्दन निधारमा लाउने, त्यो नसोध्नुहोस्। विज्ञानको नि महाविज्ञान हो, साइन्स हो। यस्ता कुरालाई चिन्तन मनन गरेर कुन ग्रहमा, कुन लग्नमा, कुन नक्षत्र राशिमा कसरी अगाडि बढ्ने, यस्ता कुराहरू सुन्नुहोस्। तामा चस्मा लगाएर पनि हेर्नु हुँदैन भनेर हाम्रा ऋषि महर्षिले भन्नुभएको थियो। अहिले आएर बल्ल कहिले भने, अहिले आएर मेडिकल साइन्सले के भन्यो, कहिले भन्यो भन्दाखेरि अहिले 26 होइन,
26।
2003मा के भनिदियो भने त्यतिखेर ब्याक्टेरिया हुन्छ प्लानेटको, त्यो ब्याक्टेरियाले गर्दाखेरि आँखामा अट्याक गर्छ, आँखाको रेटिना ब्लाइन्ड हुनसक्छ भन्। 15,000 अलरेडी भन्नु थियो ऋषिहरू त।
अब ठिक छ, अब यो कुरा भयो।
यति ग्रहण लाग्ने, अक्षान्तर देशान्तर हुने
अब अलिकति जस्तो अब म नेपाली राजनीतिको भविष्यको कुरा गर्छु। किन यो गर्न खोजेको भनेको धेरै नेपाली राजनीतिज्ञहरू नेताहरूले तपाईँ कहाँ हेराउन भविष्य कस्तो छ भनेर तपाईँ कहाँ पुग्नु भएको छ होइन?
हो।
को को पुग्नु भएको छ अहिलेसम्म?
प्राय अब यो त नभनौँ, मैले धेरै मान्छेको जस्तो अहिले वर्तमान कालका अहिले हुन्छ नि पार्टी के अरे, अहिले सबभन्दा शक्तिशाली पार्टी राष्ट्रिय स्वतन्त्र हो यस नेपाली काङ्ग्रेसका, नेकपा एमालेका र माओवादीका सबै राजनीतिज्ञहरू कुनै पनि सिद्ध म जस्तो संसद चलिरहेको ठाउँमा प्रतिनिधि सभाको त्यो भित्तामा, त्यो ढोकामा के चिज राख्ने, वास्तु के मिलेको छ कि छैन, पानीको चाहिँ धाराहरू फोहोराहरू कुन प्रवाहमा राख्ने, सभामुखको अनुहार डाइरेक्सन कतातिर फर्काउने र भित्तामा कस्ता पशुपतिनाथका, गुहेश्वरीका, आकाश भैरवका, काल भैरवका दृष्टिहरू संसदलाई चल्नुभन्दा पहिला, सभामुख आउनुभन्दा पहिला, सभामुख कुर्सीमा बस्नुभन्दा पहिला कुन मन्त्रद्वारा जागृति गर्ने, हाम्रो पशुपतिनाथ आराध्य देव र गुहेश्वरीलाई सम्मिश्रण मिलाएर त्यो मन्त्र प्रोनाउन्सिएसन गर्ने।
धेरै जानु भएको छ। त्यसो भए अब यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि तपाईँ कहाँ पुग्नु भएको छ?
वाल्मीकि कालमा, रामायण कालमा, श्रीकृष्ण कालमा भगवान् श्रीकृष्णका गुरु हुनुहुन्थ्यो होइन। भगवान् श्रीकृष्णलाई वेद पढाउनु त्यस्ता गुरुहरू राख्थे, गुरुसँग सल्लाह लिन्थे, मैले राजकाज चलाउँदाखेरि केही गल्ती गर्छु कि गुरुदेव, हजुरले भनिदिनुपर्छ, औँलाइदिनुपर्छ, मेरो विरोध गरिदिनुपर्छ। भगवान् श्रीकृष्णको निवारण गर्ने, श्रीकृष्णलाई ज्ञान दिने शान्ति पनि हुनुहुन्थ्यो, गर्गाचार्यले निवारण गर्नुभएको, रामका गुरु पनि वशिष्ठ हुनुहुन्थ्यो। त्यस्ता त्यस्ता हस्ती हुँदाखेरि उनीहरूले गुरु राख्थे। यहाँ अहिले प्रतिनिधि सभामा कोही गुरु छन्? प्रचण्डको, केपी शर्मा ओलीको, शेरबहादुर देउपाले कोही सिद्ध बियङ्गम रात तिमल सेना जस्ता सिद्ध हस्ती कोही बसेका छन् त्यहाँ? सभासदमा बसे आएनन्। अहिले यही अवस्था हाम्रो रवि लामिछानेजीले हो। रवि लामिछानेलाई म राम्रोसँग चिन्दछु, उहाँको प्रेडिक्सन भविष्यवाणी आज यो हुन्छ, तपाईँको कार्यकालमा तपाईँ पार्टी सभापति भएर तपाईँ अगाडि बढ्नुभयो र लम्कनुभयो भने यो देश नेपालमा बहुमत अवस्था तपाईँको पार्टी सभापति कार्यकालमै हुन्छ भनेर 8 वर्ष अगाडि मैले रवि लामिछाने र ऊ आउनुभयो थियो पर्न सही अहिले भर्खरै उहाँले जित्नु दीपक बोहरा, अहिले कहाँबाट?
दीपक बोहरा कञ्चनपुरबाट।
कञ्चनपुरबाट जित्नुभएको दीपक बोहरा म बस्ने ठाउँमा, म बस्ने आसनमा आउनुभएको थियो। मैले प्रमाणित तरिकाले भविष्यवाणी गरेको थिएँ। आज जे भविष्यवाणी मैले गरेको थिएँ त्यही भएको थियो। हिजो प्रचण्ड, शेरबहादुर देउपा सबैले गरे जस्तो खै त सिद्ध हस्ती व्यक्तिहरू तपाईँहरूको जस्तो गुरुहरू त्यहाँ गएर बस्नु पऱ्यो, रहनु पऱ्यो, हामीलाई नीति निर्देशन दिनु पऱ्यो, तपाईँहरूले हामीलाई अलिक जागरुक बनाउनु पऱ्यो, देशको विकास खाका कोर्ने काममा महत्त्वपूर्ण भूमिका गर्नु पऱ्यो, तपाईँ महत्त्वपूर्ण ठाउँमा बस्नु पऱ्यो भनेर उहाँहरूले पनि झकझगाउन हामीहरू जस्तो मान्छेलाई खै स्थान खै दिनु पर्दैन।
समग्रमा रवि लामिछानेको ग्रह दशा कस्तो हो?
यहाँ त बलिया बाङ्गा दादागिरी देखाउने मात्रै, यो हैकमवादी गर्ने मैमत्त भएका मान्छे मात्रै बसेर हुन्छ, राष्ट्रको लागि त्यो मात्रै कोरिन्छ। यस्तो यदि गर्ने हो भने आफू आफूमा टुटफुट हुन्छ, फेरि भ्रान्ति हुन्छ। पहिलाको र अहिलेको के मतलब केही हुने भयो? जस्तो बालेनले अहिले नयाँ युवा टिम बालेन प्रधानमन्त्री भन्नुभएको छ, प्रधानमन्त्रीमा आसीन हुनुहुन्छ, यो मैले पहिल्यै भनिदिएको। यो सगरमाथा टिभीमा माथि छतबाट बानेश्वर बजार सजार देखिने, पुलसुल देखिने हुन्छ नि, कार्यक्रम आउँछ नि, त्यो केले कसले को बाबुले गर्ने, त्यहाँ मैले इन्टरभ्यू दिएको थिएँ, अबको प्रधानमन्त्री को हुन्छ गुरुजी, हेर्नुहोस् युट्युबमा हेर्न सक्नुहुन्छ।
हो
सगरमाथा टिभीबाट माथि छतबाट तल पुलहरू बाटो हिँडेको, गाडी हिँडेको देख्नु एउटा मलाई चाहिँ त्यो कार्यक्रममा बोलाइएको थियो।
हो।
मैले जीवराम भण्डारी चलाउनुहुन्थ्यो, अहिले अर्को बाबुले चलाउनुहुन्छ हो, उहाँ बाबुले युट्युबमा देखिन्छ।
कुनै बेला जीवराम भण्डारीले चलाउनुहुन्थ्यो
मैले त्यतिखेर भनिदिएको थिएँ अबको प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउपा, पुष्पकमल दाहाल कोही पनि आउँदैन, अब प्राइम मिनिस्टर यो नआउँदै बालेन शाहले नजित्दै 2 महिना अगाडि मैले त्यो कार्यक्रम मार्फत ग्यारेन्टी बालेन शाह हुने ग्यारेन्टी साक्षात प्रमाणित यो आँखा चिम्लेर मैले भविष्यवाणी गरिदिएँ, यो लेखेर राख्नुहोस् भनेर भन्दै थिएँ।
भने यो जेनजी आन्दोलन हुनुभन्दा अगाडि कि
अगाडि अगाडि 2 महिना अगाडि, 2 महिना अगाडि मैले भनेको कुरो अहिले तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, सगरमाथा टिभीको मैले बोलेको भविष्यवाणी।
जेनजी आन्दोलन हुनुभन्दा 2 महिना?
त पहिला जीवराम भण्डारीले चलाउने कार्यक्रममा एकजना बाबुले चलाउनुहुन्छ, मैले त्यो कार्यक्रममा भनेको थिएँ।
हो हो एकदम।
मैले गरेका तपाईँका 5000 प्रेडिक्सन देश राष्ट्रिय अन्तर्राष्ट्रिय पहिले भनेको थिएँ। कमला हेरिस र डोनाल्ड ट्रम्प चुनाव लड्दाखेरि मैले उनीहरू नउठ्दै कसले देश जित्छ यो अमेरिकाको। मलाई कतिपय नेपालको हस्तान्तरणले डोनाल्ड ट्रम्पले भन्नु गुरु अरू तपाईँले भनेका अहिलेसम्मका भविष्यवाणी सबै परे, यो कुरो पर्दैन गुरु, किनभने विदेशीहरूको जम्मै आस्था कमलालाई छ र अहिले उसलाई अलिकति खैले भौजा जस्तो मान्छन् गुरु, यो कुरो मिल्दैन कि मलाई पत्यार लागेन है यो कुरो, अरू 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 भने म सन्तुष्टि भएँ। नेपाल आर्मीका जर्नलहरूले मलाई फोन गरेर भन्नुभयो कमला र डोनाल्ड ट्रम्पको चुनाव लड्नुभन्दा अगाडि मैले चाहिँ 6 महिना अगाडि भनेको थिएँ, अमेरिकामा गरेको थिएँ, अमेरिकाको टिभीमा।
अब जस्तो हो अहिले अब अहिले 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 अब यो अहिले प्रधानमन्त्री हुनुहुन्छ बालेन्द्र शाह होइन, पक्कै पनि उहाँको भविष्य तपाईँले हेर्नु भएको छ, उहाँको भविष्य चाहिँ के छ अगाडि? अब सरकार 5 वर्ष चलाउने कुरा छ देशले।
उहाँको भविष्य यस्तो छ, उहाँले समझदारीमा उहाँ एउटा दूरदर्शी व्यक्ति पनि हो, नराम्रो मान्छे होइन। उहाँले अलिकति पार्टीहरूलाई बाइपास पनि गर्नु हुँदैन, सबैसँग समझदारी, let's bygones be bygones, पहिलेका कुरालाई इखहरू लिनु हुँदैन, सबैसँग मिला। अब रवि लामिछाने दूरदर्शी मान्छे हो, हिरालाई हिरा, चाँदीलाई चाँदी, सुनलाई सुन चिन्न सक्ने क्षमता भएको मान्छे हो। मलाई यति दुःख हो कि हिजोको ती ढङ्ढाङ्गीहरू नेताहरूको जस्तै हामी जस्ता व्यक्ति विशेषहरूलाई पाहा पारेर आफूहरू मात्रै रजगज मोज नगरून् र देशलाई ब्रह्मलुट नगरून्। र एउटा बाटो देखाउनको लागि घर परिवारमा तपाईँको अभिभावक चाहिन्छ क्या। तपाईँ स्ट्रेट बाटो हिँड्नु भएको छ कि जिगज्यागमा हिँड्नुभएको छ, नराम्रा विकार विकृति विसङ्गतिमा हिँड्नुभएको छ, एउटा बाबु यो बाटो नहिँड, आउनु यो गलत छ नि, यो कुरो गर्नु हुँदैन भनेर अभिभावक चाहियो नि घरको लागि। यस्तै राष्ट्रको लागि पनि नेपाल भूमि राष्ट्रलाई जोगाउनको लागि राष्ट्रप्रेमी धर्म संस्कृति यावत कुरालाई पूर्व पश्चिम उत्तर दक्षिण देशको चाहिँ सीमा चौकीहरू सुरक्षा गर्ने, देशमा धर्म शान्ति शीतलता बनाउने, एक एक महिनामा एकचोटि विचित्रमय अद्भुत रहस्यात्मक वैज्ञानिक प्रवचन गर्ने, त्यो प्रवचनको खाका हाम्रो दिमागमा हामीलाई भात दाल तरकारी अचार विचार यदि चाहिन्छ भने त्यस्ता ज्ञानका कुराहरूले हाम्रो दिमागलाई सुन्न पाए हुन्थ्यो, बुझ्न पाए हुन्थ्यो। सम्भवतः अहिले यो कार्यक्रम तपाईँको यो टिभीको केटिभी ओएसटिभी नेपालको कार्यक्रम जीवनमा आज कति वर्ष भयो, कति वर्ष भयो तपाईँहरूले यो कार्यक्रम चलाउनु भयो?
यो त स्थापना 15 वर्ष भयो।
15 वर्षको उमेरमा यो कार्यक्रम सबभन्दा हाइजेस्ट, नेपाली जनताले खुसियाली तरिकाले मन पराउने, उमङ्ग हर्ष हर्षोल्लास हुने, आनन्दमयको यो धारावाहिक अन्तर्वार्ता आजको हुनेछ। फेरि आजको मैले प्रोडक्सनको भविष्यवाणी गरिदिएँ। 15 वर्षको उमेरमा तपाईँहरूले यो गरेको कार्यक्रममा सबभन्दा उमङ्ग सेरेमोनी फेस्टिभल, यो टिभीको इन्टरभ्यू क्या नौलो एक्स्ट्रा अर्डिनरी इन्टरभ्यू भन्छ यसलाई। यो इन्टरभ्यू आज हुनेछ 15 वर्षको उमेरमा। यो मैले भनिदिएँ नि फेरि, किनभने यो नेपाली जनतालाई अहिलेको अवस्थामा चाहिने खुराक, शब्द शब्दांशहरू यसले समेटेको छ यो कार्यक्रमले।
अब मैले अर्को प्रसङ्ग जोडेँ। अहिले बालेन नेतृत्वको सरकार छ, रास्वपा पार्टीको नेतृत्वमा सरकार छ, यो सरकारको भविष्य के छ अब?
यो सरकारको भविष्य सुन्दरता छ, किन छैन भनेदेखि यो सरकारमा बालेनको पनि ग्रह कुण्डली असाध्यै राजगृह ग्रह कुण्डली छ। एउटा कुरो कीटाणु र कीटनाशक चिज हुने भएको हुँदाखेरि बालेन र रवि लामिछानेमा टुटफुट हुनको लागि, नहुदिनको लागि सिद्ध हस्तीहरू 21 जना अनुष्ठित ब्राह्मणहरू बसेर साधना गर्ने व्यक्तित्वहरू बसेर यसलाई ब्याड इभिल्स, नकारात्मक कीटाणु, नराम्रा ग्रह गोचरहरूलाई पिसफुल गराउनको लागि बालेन्द्र शाह र रवि लामिछानेलाई एकै ठाउँमा राखेर स्पेसियल पशुपतिनाथको माटो, घोडाको टाप, चक्रासनहरू, हस्ताजोडीहरू, सिद्धि चक्रहरू हातमा लेखेर राखेर विज्ञानमय तन्त्रको सिद्धि मन्त्रको सङ्कल्प गराएर नेपाल आमालाई हामी गर्छौँ, रक्षा गर्छौँ, हामी कहिल्यै टुटफुट हुन दिँदैनौँ, टुटफुट हुँदैनौँ भनेर यो तपाईँको यो महत्त्वपूर्ण कुरोहरू जाओस् जनतामा। यो मैले भनेको कुरो बालेन्द्र शाह रवि लामिछानेका यिनीहरूको बिचमा द्वन्द्व गराउने, टुटफुट हुने, षड्यन्त्रमूलक कार्य गर्ने, यस्ता देशलाई बिगार्ने तत्त्वहरू फेरि घुसेर यिनीहरूमा वैमनस्य, शत्रुता भाव। हिजो महाभारतको लडाइँ जितेपछि यदुवंशीहरूले द्वन्द्व गरेर सोमरस खाएर आफै हाना हाना र मरेका होइनन्। त्यस्तै अवस्था यो पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा नहोस्। पहिल्यै बालेन्द्र शाहले र रवि लामिछानेले यो कुराहरू बुझुन्। हामीहरू जस्ता सिद्ध हस्ती छन्, यिनीहरू किन सुन्दैनन्, किन कानमा तेल हालेर बसेका छन्? यो नहोस् भन्नको लागि अहिले महाविद्याको जुन शक्ति छ, यो विद्या गर्ने पनि म योजना हो नेपालमा, थाहा छ कि होइन तपाईँहरूलाई?
भनेको छ काहीँ न काहीँ त्यसो भए बालेन र रवि फुट्ने योग पनि छ,
छ, किन नहुने? यिनीहरूलाई बिगार्ने योग छ, बिगार्ने षड्यन्त्रकारी व्यक्तिहरू छन्, बालेन्द्र रविलाई मिल्न नदिने पनि छन्। यसलाई जोगाउनको लागि त्यसै जोगिएर मिलेर मात्रै हुँदैन। अनि
टाउको मिलेर भएन, मन मिल्नु पर्यो।
डेथ किप्स नो क्यालेन्डर, दशाग्रह बाजा बजाएर आउँदैन। हेर्नु, यसलाई मिलाप गराउनको लागि भोलि भविष्यमा हुने नराम्रो विघ्नत्वलाई पहिल्यै आफू केयरफुल हुनु पऱ्यो। अनि मरेपछि मेडिसिन आफ्टर डेथ के काम? Time and tide wait for no man, समय र छाल फर्केर आउँदैन। यसलाई पहिल्यै निर्गोल गर्नु पर्यो र मिलाउनको लागि तन्त्र महाविद्या, 10 महाविद्याको शक्तिशाली चिजलाई उपभोग गरेर बालेन्द्र शाह र रवि लामिछानेलाई एकताबद्धमा ढाल्न सक्ने यो महाविद्याको तन्त्रको सिर्जित बीज मन्त्रहरू जागरुक गराउने, यसको राम्रो विद्वत व्यक्तिहरू राखेर त्यो गर्ने भन्ने त्यो भविष्यमा अन्धमुष्टि अवस्थाहरू आउँदैन। फेरि एकचोटि नेपाली काङ्ग्रेसमा पनि थिएन 76 र 74 भन्ने, भोलि यो अवस्था नआओस् भन्नको लागि रवि लामिछानेले चनाखो भएर सोध्नुपर्छ, बालेन्द्र शाहले चनाखो भएर सोध्नुपर्छ। यस्ता कुरा हामीहरूसँग एक वचन सोध्दैनन्। देश कता लम्केको छ, के छ, कसो गरेर गुरु राख्नु पऱ्यो ठाउँमा, सिंहदरबारमा। यिनीहरू आफ्नै तरिकाले गर्यो भने हिजोका पार्टीहरू यिनीहरूको के भयो त? एउटै भएन। अहिले बुझ्नु पऱ्यो, यिनीहरूसँग दोस्रो खाकाहरू हुनु पऱ्यो। भोलि भएन भने देश बिडिङ्गै भँडारोमा जानु भयो भने कसले सम्हाल्ने त नि? यो देश यिनीहरूबाट नि फेरि बिग्रियो भने कसले सम्हाल्ने? त्यसकारण बालेन्द्र रवि मिल्नुपर्छ। बालेन्द्र रविले चाहिँ विघ्न तत्त्व, महाअरिष्ट तत्त्व, लग्न तत्त्व, ग्रह गोचरमा अशान्ति, अस्थिरता, भ्रान्ति, कालो बादल मडारिएको लागि चाँदीको घेरामा यो देशलाई समुन्नत शान्ति, खुसी, शीतलता बनाउनु पर्ने अहिलेको परम कर्तव्य हो।
अब जस्तो धेरैले राज संस्था फर्किन्छ भनेर दाबी गरिरहनु भएको छ, राज संस्था फर्किने योग छ नेपालमा?
अब एकदम पूर्व राजा ज्ञानेन्द्र शाह म शिरपेच फेरि पहिरिएर लाएर म फेरि राजगद्दीमा बस्छु खुसी साथ। हिजो मलाई के भनेर निकालियो र अहिले देश के भयो त नि? मलाई निकाल्नुको कज के हो? नारायणटीबाट नागार्जुनमा मलाई गोलात्याउनुको कज के हो? किन म बस्ने? बस्दिनुहोस् बस्दिनुहोस् राजगद्दीमा भन्दा नि ज्ञानेन्द्रले म बस्दिनँ, तपाईँहरूले चलाउनुहोस्, तपाईँहरू शान्ति किन गर्न सक्नु भएन भन्न सक्ने अवस्था पनि हुन्छ। सम्पूर्ण नेपाली जनताहरू एक ढिक्का भएर राजालाई तपाईँ आउनै पर्छ, बस्दिनै पर्छ, जसरी अहिले चाहिँ थिएन जेनजी आन्दोलन भएन, त्यस्तै भोलि देशै नरहने भयो भने हाम्रो नेपाल भूमि नै रक्षा हुँदैन भनेदेखि हिजो काङ्ग्रेस एमाले नि गर्न सकेनन्, अब चाहिँ यिनीहरूले नि गर्न सकेन भनेदेखि उनले बस अवस्था भन्दा नि ज्ञानेन्द्रले म बस्दिनँ भन्नुपर्ने नि अवस्था हुन्छ तर त्यस्तो अवस्थामा नेपाल भूमि जगाउनको लागि, नेपाल आमालाई खुसी बनाउनको लागि राशि ग्रह नक्षत्र लग्न होरा दृष्का नवांश ज्ञानेन्द्रको नवांश कुण्डली भुक्तभोगीले के भन्छ त्यो मैले निर्कोल गर्दैछु। अहिले यो कम्प्लिटली भएन,
जस्तो ज्ञानेन्द्रको नाति फेरि राजा भएर आउने योग छ भनेर भने
त्यो मैले कम्प्लिटली भएन, त्यो मैले हेरेको, त्यो गहिराइमा म गएको छैन। अवस्था भोलि यो पनि मिस भइदियो भने, यसलाई पनि जनताले बाइपास गरिदियो भने, यो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिमूलकलाई पनि विश्वास गरेन भने अब एउटा एउटा शक्ति नयाँ उदय त हुन पऱ्यो नेपालमा।
चाहियो।
त्यसकारण भन्न नसक्ने अवस्था छ। यसको मैले ठुलो महाविद्याबाट 10 महाविद्याबाट शक्ति सूत्र प्रयोग गरेर यसको गहिराइमा गएर म हेर्दैछु। तपाईँले सोधेको नेपाली जनताले पनि एउटा जान्न चाहेको यो मनासिब कुरा सोध्नुभएको परिस्थिति जे पनि हुन्छ, म यसको भेरिफाई प्रेडिक्सन नगरिकन, प्रमाणित नगरिकन अहिले यत्रो संसारमा मैले बोल्ने कुरो यस्तो हुँदैन। म एक अक्षर अक्षरमा प्रमाणित कुराहरू बोल्छु नि। हिजो मैले डोनाल्ड ट्रम्पको बोलेको थिएँ, रवि लामिछानेको बोलेको थिएँ, बालेनको शाहको बोलेको थिएँ, यस्ता त मेरा 5000 भविष्यवाणी थिएँ। अब खिलनाथ रेग्मी नआउँदैखेरि 9 महिना अगाडि यो देशमा एउटा कर्मचारी आएर शासन गर्छ भन्दै थिएँ मैले घटना विचारमा। के त्रिपाठी अरे, घटना विचार पत्रिकाको सम्पादक देवप्रकाश त्रिपाठी, उहाँको पत्रिकामा मैले उहाँलाई भनेको थिएँ खिलराज रेग्मी नआउँदै 9 महिना अगाडि एउटा कर्मचारी आएर देश सम्हाल्ने भनेको थिएँ।
देवप्रकाश त्रिपाठी।
यस्ता मेरा धेरै भविष्य प्रोडक्सन छन्। हेर्नुहोस् भविष्यवाणी ट्रिटमेन्ट छन्।
अब जस्तो अब यो जस्तो राज संस्थाको कुरा भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा भयो होइन, अब यसभन्दा अगाडि सबैभन्दा ठुलो दलका रूपमा रहेको अघिल्लो सरकारको पालामा नेपाली कङ्ग्रेस अहिले एकदम फुटको सङ्घारमा छ, दुईधार छन्, फुटको एकदमै अन्तिम चरणमा पुगेका छन्, आफ्ना कार्यालयहरू छन् होइन। नेपाली कङ्ग्रेस पार्टीको भविष्य चाहिँ के हो? शेरबहादुर देउवा र गगन थापा बिचको यो फ्याक्ट छ।
यो उहाँहरूमा अध्यात्मवादलाई विश्वासै नगर्ने, म निकै भौतिकवादी विज्ञानवादी हुँ, म चन्द्रमामा पुगेको छु भन्ने घमण्ड गर्ने, धर्मशास्त्र ज्योतिषशास्त्रलाई सोध्दै नसोध्ने हैकमवादी प्रवृत्तिले गर्दाखेरि यस्तो भएको पार्टी फुट्दैन थियो। शेरबहादुर देउपाले अब नयाँ युवा टिम हाम्रो पार्टीमा पनि तयारी गर्न पर्यो, तिमीहरू युवाहरू को आउँछ, विश्वप्रकाश आउँछौ कि गगन आउँछौ, पार्टी तिमीहरू सम्हालो, म चाहिँ हस्तान्तरण गर्छु भनेर मजाले ठुलो मञ्चमा बसेर होइन विधि विधान तरिकाले बुझबुझारात गरेर गरिदिएको भए र भाइचारा सम्बन्ध सङ्गठनहरूलाई सबैलाई सक्रिय बनाएर रूपान्तरण गरिदिएको भए आज मै खाउँ मै लाउँ सुख सहेलीसित मोज मनाउँ भन्ने प्रवृत्ति हुँदैन थियो। गगन थापामा पनि एकताबद्ध तरिकाले नयाँ युवा टिमलाई, धर्मलाई, दर्शनलाई, साइन्सलाई अगाडि बढाउन सक्ने एउटा भिजन, डिल कमान्ड कन्ट्रोल गर्न सक्ने डिल गगन थापा एउटा गर्न सक्ने यी मान्छेले गर्छन् भनेर मैले एकचोटि कुन टिभीमा पनि मैले उसको कुण्डली कसले ल्याएको थियो, नेविसङ्घको एउटा केन्द्रीय अध्यक्षले, मैले हेरेको थिएँ।
कस्तो थियो?
यी एउटा पार्टी सभापति हुनपर्ने मान्छे हुन्, यी बाबु यो हुनुपर्ने मान्छे हुन्, तर विग्रह गरेर होइन, विद्रोह गरेर होइन, समन्वय तरिकाले अगाडि बढ्यो भने प्रधानमन्त्री हुने घरको खालको वर छ। विद्रोह तरिकाले पार्टीमा फुट तरिकाले भयो भने केही पनि हुँदैन, आउँदैन। नेपाली काङ्ग्रेसको पार्टी अहिले चाहिँ गगन थापाको नेतृत्वमा सिट सङ्ख्या कमाउँछ।
गएको निर्वाचनमा कमाइ आयो।
सोध्दै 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 नसोचेको सिट सङ्ख्या, संसदीय सिट सङ्ख्या कम आउँछ। मैले पहिल्यै भनिदिएको। एकताबद्ध तरिकाले फुट नगरिकन सबैलाई समेटेर सबैलाई उ गर्नुपर्छ। यहाँ धर्मलाई, पूजापाठलाई, गुरुलाई दियो भने म तल झर्छु, म त विज्ञानमा चन्द्रमामा बसेको मान्छे, म सोध्न हुन्न, म हाइले पार्टी सभापति, म जस्तो शक्तिशाली सुप्रिमो कोही पनि छैन, म बिल गेटस हुँ, म लक्ष्मी मित्तल हुँ भन्ने एउटा हैकमवादी प्रवृत्ति गरेर कोही हुन्छ? सोध्न पर्दैन, बुझ्न पर्दैन। देशलाई घाउ, नेपाल आमालाई घाउ भएको, नेपाल आमालाई दुःख परेको, कष्ट परेको, वेदना परेको कुराहरू बुझ्न पर्दैन। एउटा समन्वयहरू बुझ्न पर्दैन। धर्म दर्शन खै, धर्म शक्ति चलेको छ, धर्म दर्शनले जान्ने यो विज्ञानलाई, धर्म दर्शनले गर्ने यो नेपाल आमालाई, राष्ट्रलाई शान्ति पुर्याउने।
तपाईँले केपी शर्मा ओलीको जन्मकुण्डली हेर्नु भएको छ, कस्तो छ?
किन मैले भन्नु, उहाँको प्रवृत्ति लग्न ग्रह गोचरमा असाध्यै राम्रो थियो। उहाँलाई पनि नक्षत्र राशि ग्रह गतिले गर्दाखेरि कमजोर बनाएको छ अहिले। उहाँ मान्छे आफैमा नास्तिकवादी, अधर्मी, पापी, व्यभिचारीलाई होइन। धर्म संस्कृति कम्युनिस्ट भए पनि यो साइन्स विज्ञानको कुरा हो, यस्तो हुन्छ, यसलाई म निस्तेज गर्दिनँ, म मान्छु भन्ने प्रवृत्तिको मान्छे हो। तर उहाँलाई किनभने ग्रह गोचरले के गर्ने, विनाशकाले विपरीत बुद्धि, विपरीत भइदिन्छ विनाशकालमा बुद्धि। राहु र शनि केतु, त्यो राहु र शनि केतुलाई नियन्त्रण गर्नको लागि म यो पूजा गरेँ, मैले त्यसलाई स्पेसल तरिका डिटर्मिनेसन गरेँ, त्यसलाई डाइभर्ट गरेँ, म सानो हुन्छु भन्ने सोच्न भएन क्या, गगनले सोच्न भएन।
अब जस्तो उहाँकै कुरा गर्दा अब एमा उहाँको
बरु रवि लामिछाने
केपी शर्मा ओलीको नेतृत्वमा एमाले पार्टी फैलाउँछ कि फैलाउँदैन? अब त्यो हेर्नु भएको छ कि?
अबको स्थिति अलिकति कमजोर छ, त्यहाँलाई पनि नराम्रो अवस्था ग्रहको गति भएको हुनाले नेकपा एमालेका हाइकमान्डहरूले बुझ्नुपर्छ कि मैले उहाँहरूलाई यही कार्यक्रममा, तपाईँको यो कार्यक्रममा भनेको छु, तपाईँले ज्योतिष भनेर टुप्पी पाल्ने, टिका लाउने, रुद्राक्षिया माला लाउने, धोतिया लाउने, फरिया लिने, श्रीखण्ड चन्दन निधारमा लाउने त्यो नसोच्नुहोस्। विज्ञानको नि महाविज्ञान हो, साइन्स हो। यस्ता कुरालाई चिन्तन मनन गरेर कुन ग्रहमा, कुन लग्नमा, कुन नक्षत्र राशिमा कसरी अगाडि बढ्ने, यस्ता कुराहरू सुन्नुहोस्, धर्म दर्शनलाई पालना गर्नुहोस्। यो आध्यात्मवाद र भौतिकवाद भनेको एउटा चराका दुईटा पहेँटा हुन्। अध्यात्मवाद बिना भौतिकवाद लङ्गडो हुन्छ, भौतिकवाद बिना पनि आध्यात्मवादलाई अगाडि बढ्नको लागि गाह्रो हुन्छ। यसकारण दुईटा चराका दुईटा पखेटा नभइकन आकाशमा उड्न सकिँदैन। हेर्नुहोस्,
ठ्याक्कै उड्ने कुरा गर्दा अहिले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड फेरि सँगै स्वर्ग नर्क जाने सहमति गर्नुभएको छ, पहिलाको जस्तै जान सक्नु होला, के भन्छ भविष्यवाणीले?
अब यसो गरेर मात्रै उहाँहरू सफल हुने भन्ने कुरो होइन। अब नेपाली जनतालाई दुःख, दर्द, कष्ट, पीडा कहाँ परेको छ, जिल्ला जिल्लामा कहाँ कहाँ कस्ता कस्ता अवस्था, मन्दिरहरू ढलेका छन्, मान्छे कुटा कुटा गरेका छन्, धर्म धर्ममा चाहिँ अहिले झैझगडा भएको छ, हाम्रो राष्ट्रिय, हाम्रो चाहिँ गौमाताको चाहिँ रक्षा भएको छैन, मन्दिरहरूमा राम्रो शक्तिपीठमा पूजाआजा भएको छैन, धर्म दर्शन फैलिएको छैन। यसै मिलेर मात्र त हुँदैन नि। देशलाई पूर्व पश्चिम उत्तर दक्षिणमा कहाँ घाउ लागेको छ, कहाँ विघ्न अवस्था परेको छ, त्यसलाई नियन्त्रण गर्नु पर्यो, त्यसलाई माया गर्नु पर्यो, देशका सीमा चौकीहरू चाहिँ संरक्षण गर्नु पर्यो, देशमा महिलाहरूलाई के कस्तो समस्या परेको छ,
उहाँहरूको पार्टी फैलाउने अवस्था छ कि छैन?
अस्थिर छ, त्यो अस्थिर भएको हुनालाई स्थिर गर्नको लागि उहाँहरूले पनि एउटा धर्म कर्म योद्धा हुनु पर्यो। कर्मवीर र धर्मवीर नभइकन यो समन्वय हुँदैन क्या।
अब ती दुईजना व्यक्ति फेरि प्रधानमन्त्री हुन सक्छन् कि के छ?
तर जस्तो रवि लामिछाने अब योगले नहुने, यो बालेन्द्र शाह हिजो प्रधानमन्त्री हुन्छ भनेर कसैले सोचेका थिएनन् नि, त्यो मैले मात्रै भनेको थिएँ, थाहा थियो यो कुरो, त्यो त्यही मैले त्यही कार्यक्रममा कसैले सोचेका थिएन।
योगले के भन्छ?
यो जेनजी आन्दोलन हुन्छ र गलत आएर एकै दिनमा यत्रो उथल र पुथल हुन्छ भन्ने कसैले सोचेको थियो? थिएन। अब यस्तै स्थिति नसोचेको परिणाम हुन्छ, कार्यशैली हुनु पर्यो। रवि लामिछाने र बालेन्द्र बिचमा एक ढिक्का भएर अगाडि बढ्ने, धर्म दर्शनलाई टेवा पुर्याउनु पर्यो, अनि बल्ल यो देशको
रवि लामिछानेमा प्रधानमन्त्री हुने योग छ कि छैन?
छ, मजाले छ।
हुन्छन्।
रवि लामिछानेमा प्रधानमन्त्री हुने ग्रहयोग बलियो शक्तिशाली योग छ रवि लामिछानेमा। तर रवि बाबुलाई, रवि लामिछानेजीलाई नि म के भन्छु भने सुनलाई सुन, चाँदीलाई चाँदी, हिरालाई हिरा चिन्न सक्ने तपाईँको दिमागमा क्षमता प्रदान होस् भन्ने म यहीँबाट आशीर्वाद दिन सक्छु। किन केही न केहीका मान्छेहरूलाई मात्रै साथमा लिएर भोलि तिनै मान्छेले विकृति विसङ्गति गराइदिने, भ्रान्ति गराइदिने, पार्टीमा उथलपुथल भइदिने भने के भयो त हालत? हिजोका पार्टी र त्यसकारण रवि लामिछानेलाई पनि म यो कुरा गर्छु, आजभन्दा मैले धेरै वर्ष पहिला तपाईँ कुनै पनि पार्टीमा जाँदै नजानुहोस्, तपाईँकै नेतृत्वमा पार्टी गठन गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको यो देशमा प्रधानमन्त्री, पार्टी सभापति तपाईँ नै हुनुहुन्छ, सोध्दै नसोचेको परिणाम आउँछ, तपाईँ यो नेपालको लोकप्रिय व्यक्तित्व हुनुहुन्छ। भएर रवि लामिछाने राजनीतिमा नआउँदाखेरि म बसेको ठाउँमा दीपक बोहरा साँची छन्, दीपक बोहराका मुहिन्जल ती माननीय दीपक बोहरा अहिले कुन ठाउँ कञ्चनपुरबाट जित्नुभएको, मैले उहाँ उसमा धनगढी एयरपोर्टमा पनि देखाएको थिएँ उहाँलाई, ठ्याक्कै भेटेर बोलाउनु भयो मलाई, ओर्लाउनु भयो बाहिर।
कञ्चनपुरबाट।
अनि भनेपछि त्यसकारण यो एक ढिक्का बनाउनुको लागि आध्यात्मिक र दैवी शक्ति ऊर्जालाई 10 महाविद्या साइन्टिस्ट वैज्ञानिक रहस्यात्मक ऊर्जालाई जागृति नगरिकन यो सम्भवै छैन। अहिले नेपाल आमा खुसी भइसकेको अवस्था छैन। यो कुरो बालेन्द्र शाहज्यूले पनि जान्नु पर्यो, रवि लामिछानेले पनि जान्नु पर्यो, विपक्षी दलका नेताहरूले पनि जान्नु पर्यो, सबै पार्टीहरूले सबै पार्टीमा एउटा क्षमतावान बोल्न सक्ने, आध्यात्मवादी दर्शन दिन सक्ने, देशलाई जसरी सर्पले काँचुली फिर्छ त्यसरी नै यो देशलाई, नेपाललाई पुरानो चिजको नराम्रा विकार विकृतिहरूलाई जडसहित खत्तम बनाएर त्यसलाई जलाइदिएर फ्याँकिदिएर नयाँ क्रिएटिभ, नयाँ शैलीले अत्याधुनिक तरिकाले विकासको फड्को मारेर अगाडि बढ्यो भने नेपाली जनताको चेहरालाई हेरेर, एउटा गरिब किसान मजदुरलाई हेरेर, दुःख पाएको एउटा मसुरलाई हेरेर अगाडि बढेर काम गर्यो भने यो देशमा सफलता हुन्छ। कुन दशा, कुन ग्रह, कुन दिन, कुन लग्न, कुन नक्षत्र, कुन सर्वसिद्धि योग पार्ने र नयाँ कुराको एउटा सिद्ध हस्तीसँग सोध्ने कामको सुरुवात गरियो भने यो नेपालले नयाँ खजाना, नयाँ कुरा पाउनेछ। अन्यथा जुन जोगी आए पनि कानै चिरेको भनेर जनताले दिगदार बनाउने, भ्रान्ति हुने, मनमा दुखेसो पोख्ने हुने अवस्थालाई अब सचेतनापूर्वक अगाडि बढ्नुको विकल्प छैन।
हस्, कुराकानीका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। शुभमङ्गल। OS TV.
अन्त्यमा के भन्न चाहनुहुन्छ?
नेपाली आमा दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा दुर्लभ शक्तिशाली OS टिभीको मार्फत, OS नेपालको मार्फत कोही पीडामा, कष्टमा, भ्रान्तिमा हुनुहुन्छ भने आफ्नो धर्म दर्शन नछोड्नुहोस्, शान्ति खुसीमा रहनुहोस् र तपाईँहरूले मलाई सिधै 98 41 31 41 20 9841314120मा सम्पर्क गरेर लाभ लिन सक्नुहुन्छ। नेपाल आमाको जय होस्, नेपाली जनतालाई सुख शान्ति समृद्धि होस्। ओम मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनुहरि, मङ्गलम लक्ष्मण भ्राता, मङ्गलम जानकी वर, मङ्गलम सुन्दरो रामो, मङ्गलम हनुमत प्रिय, मङ्गलम परमानन्दो, मङ्गलम परमेश्वर, मङ्गलम श्रीपद्मनाभो, मङ्गलम पद्मलोचन। नेपाल आमाको, नेपाल देशको जय होस्। राधे राधे, हरे कृष्ण।
हस्, नमस्ते, धन्यवाद।